रनवे हेर्दै कुदिरहेका छौँ
प्लेन पुगेको छैन।
कागबेनीतर्फ। अब जोमसोमबाट अब हामी कागबेनीतर्फ लाग्नेछौँ।
यहाँको त्यो लाइट चाहिँ बबालै हालेको छ। हेर्नु क्या एन्ट्री खाएको।
लाइट त नमुना नै हालेछन्।
यो अन्त
कति राम्रो छ, वाउ।
हामी न्यु रोडमा बत्ती छौँ भनेर दङ्ग पर्छौँ, बालेन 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 सिटी भन्छौँ। बालेन सिटी भन्न पहिले नि यहाँ हेर्नुहोस्, जोमसोमले उहिले नै संसारलाई नमुना सहर देखिसकेको छ। ल हामी जोमसोमबाट नै अब अघि बढिरहेका छौँ। जोमसोम बजारमा एक रात हेर्नुपर्ने कि बत्ती कस्तो बल्छ अनि काठमाडौँले थाहा पाउँथ्यो। काठमाडौँमा सबै कुराको प्रचारबाजी बढी।
त्यो स्याउ त किनेर खाएर रहेछ नि त, त्यो पोको हो रहेछ, बेच्न राखेको छ।
हो,
हेर्नु के रहेछ त्यो,
के होला, स्याउ भन्छ फेरि के रहेछ?
खाने बेला भइसक्यो स्याउहरू भनेर।
अर्को वाला होला नि त, सानो होला, लोकल होला।
खाने बेला भयो नि त स्याउ भन्ने मात्र हो।
त्यतिकै बेचिदिएको के उनीहरूले यता है।
Welcome
हाम्रो दक्षिणकाली नगरपालिकामा झन्डा बना जस्तै रहेछ यहाँ पनि। के लेखेको र भाइ? Welcome
टेलिग्राम
भनेर ल ल यो दर्शन गर्नुपर्छ।
मैले आफैले दिएँ भर्खरै।
म त्यही भनेको जोमसोममा भन्थ्यो त्यो, तर यो नक्कली हो भन्छ, यो सबैले यत्रो ठुलो त भेटिँदैन भन्छ होइन। यो मूर्ति बना जस्तै बनाएको भन्छ। कहिले हेर्नु जाने त त्यसलाई? फर्केर फर्केर हेरौँ भोलि हामी होला।
भोलि फर्क्यो।
यहाँ आउनुको मेन डेस्टिनेसन यही पनि थियो। अब यो हामी कागबेनीतर्फ जाने बाटो सुरु भयो। अब यो
यसो देखाउ त।
साइडबाट देख्छु।
यतातिर चाहिँ बाटो चाहिँ बिग्रियो होइन तपाईँ।
त्यो होइन, खाना खाने त्यो भनेको थियो नि, जहाँ पानी परेर
छ, पढ्नु र लेख्नु मुस्किल छ।
माथि एक ठाउँको चिया खानुपर्छ,
एक ठाउँमा चिया कफी के होइन।
तर त्यहाँ यस्तो बतासले हान्छ होइन, टाउको चाहिँ जोगाइ हान्छ पहिला नि,
अघि हान्यो भन्छु माथि
सर पनि ल्याएन।
त्यसरी लेक हान्छ।
माथि नै हान्यो नि अघि ऊ त्यो गएको।
अँ चिसोले ठ्याक्कै लेक राख्छ नि।
अब त गरौँ भए,
टाउको गह्रौँ चाहिँ भएको छैन।
मलाई त भए।
हाम्रो पनि त्यो तातो पानीमा एकचोटि नुहाएको थियो।
तपाईँहरूलाई नि निद्रै छैन धन्न,
म त एक मिनट पनि सुतेको छैन।
अनि यदि धन्न यार।
झन् अहिले त आनन्दै भयो। बिहान गाह्रो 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 थियो, जिब्रो टोक्दै हिँडेको थिएँ म।
ए म त सुतेन भने त म त टाउको त पुट्टा गरी दुख्छ यार,
मैले आँखा पनि हेरेँ तपाईँको त अघि।
जिब्रो टोक्दै आउँदै गर्दै हिँडेँ।
पुट्टा गरी दुख्छ।
यता फेरि बाटोमा चाहिँ Okay guys. Hello guys. Hello. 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 यता पो आएछु मन्दिर अघि नै।
लोमान्ताङ भन्छ नि त, उ त्यो रहेछ त लोमान्ताङ। ए।
एक्लै भत्ती, एक्लै भत्ती। याक्सा गुम्बा टेक्न जान्छ होला क्या हो? ओहो,
यहाँबाट यता कागबेनी अप्पर मुस्ताङ जाने।
यो बाटो अप्पर अब हामी करिब करिब कति घन्टा भयो हामी गाडीमा यात्रा गरेको?
11 घन्टा भयो।
बिहान 4 बजीदेखि हिँडेको,
अब हाम्रो इन ड्राइभ गर्नेलाई कति गाह्रो भएको छ, के छ एकचोटि बताइदिनु।
एकदम कम्फर्ट छ हजुर।
13 घन्टा करिब करिब।
रातभरि नसुतिकन दिनभरि गाडीमा यात्रा हिमालपारीको जिल्लामा।
अनि फेरि जिल्ला यात्रा गर्दा खुसीले गर्दा नसुत्यो भने त हो।
आज हामी मुक्तिनाथ यात्रामा छौँ र हामी अब सबैभन्दा यात्राको सुन्दर क्षणलाई जोड्ने क्रममा कागबेनी आइपुग्नै लागेका छौँ। कागबेनी होइन, अब हामी माथितिर कहाँ लाग्यौँ हामी? अब मुक्तिनाथ।
मुक्तिनाथको मुस्ताङ।
खै एकजना भाइ पछाडि बसेको त के होइन। अनि ल, अनि हजुरलाई कस्तो लाग्यो त खै यात्रा?
यात्रा एकदम रमाइलो छ। साथीभाइहरूसँग अविस्मरणीय क्षण बिताउँदै चाहिँ यात्रा गरिरहेका छौँ।
कागबेनी यो
हामी गन्तव्य अब करिब करिब पुग्न लागेका छौँ।
हो, फोटो खिच्न पाएको
दिनभरिको यात्रा।
प्लेनमा आएको।
दिनभरिको यात्रा चाहिँ थकानलाई पनि बिर्सिएर रमाइला चाहिँ दृश्यहरूको अवलोकन गर्दै रमाइलो भएको
एउटा।
ऊ कागबेनी आइपुग्यो, त्यही हो कागबेनी।
छ। कागबेनी ल हाम्रा पितृहरूलाई उद्धार गर्नु छ भने कागबेनी जानुपर्ने होइन।
ल अनि खै हाम्रो अब कागबेनी जाने हो कि?